नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। पछिल्लो समय बजार ठूलो अङ्कको उतार चढाव भएको छैन। बजारले साइडवेज गतिलाई चाहिँ निरन्तरता दिइरहेको छ। बजारमा जुन किसिमसितको गति हुन पर्ने हो त्यो किसिमसित गति निर्धारण गर्न सकिरहेको छैन। बजार बढ्न पर्ने आधारहरू बनिरहेका छन्, तर बजारले बढ्नका लागि चाहिँ सुर कसिरहेको छैन। भलै दुई कारोबार दिन बजार निरन्तर रूपमा सकारात्मक देखिएको छ, यद्यपि कारोबार रकम भने त्यसमा आउन नसक्दाखेरि लगानीकर्ताहरू अझै पनि के हो के हो भन्ने अवस्थामा चाहिँ रहेको देखिएको छ। बजारको अवस्था अहिले नीतिगत रूपमा सुधार छ, चलायमान हुन नसकेको पैसाहरू बजारमा आउनुपर्छ भन्ने किसिमसितका कुराहरू आइरहेको छ र यो स्थितिमा रहँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताले लगानी गर्नुपर्छ भन्ने मनस्थिति र मनोभावनालाई चाहिँ अझ दरिलो गराउन नसक्दा पनि बजार अझ थप प्रभावित भएको हो कि भन्ने पनि बुझाइरहेको छ। यी यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामी बजारका लामो अनुभव सँगाल्नु भएको, बजारलाई उतार चढावलाई भोग्नुभएका झन्डै 30 वर्षको बजारको अनुभव आज हामी सेयर गफमा कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ लगानीकर्ता प्रकाश रचैरे। उहाँसँग समग्र अवस्था के छ, बुल एन्ड बियरको परिस्थिति के कस्तो छ, त्यो प्रकृति के हो र के छ त अब बजारमा लगानीकर्ताले के कस्ता कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ है।
हामी यो बजारमा तपाईँको बजारमा लगानी गर्नुभएको पनि लामो समय भयो, झन्डै झन्डै 3 दशक नै हुन लाग्यो होला।
हो,
यो बजारको यो अहिलेको अवस्थालाई हेर्दा, विगतलाई हेर्दाखेरि के देख्नु भएको छ? मैले तपाईँसित एकदम अनुभव छ र बजारको विगतदेखि वर्तमानसम्मको सबै यो सङ्घर्षहरू तपाईँले भोग्नु भएको छ, झेल्नु भएको छ, त्यही भएर त्यहीँबाट नै सुरु गर्न चाहेँ सर। के छ सर बजारको यो अवस्था, के देख्नु भएको छ, विगतमा के थियो र के कस्तो सङ्घर्षहरू गर्दै अहिलेसम्मको परिस्थितिमा आइपुगियो?
ठिक छ सुधाजी, म सर्वप्रथम त यो प्रश्नको लागि म धन्यवाद पनि दिन्छु र साथै म एउटा विज्ञ लगानीकर्ता भन्दा पनि म एउटा लामो समयसम्म बजारमा रहिरहेर बजारमा एउटा लगानी गर्दै आएको हुनाले बजारका हरेक अवरोह उतार चढावहरूलाई हेर्दै र त्यसबाट भएका अनुभवबाट केही भोगेका कुराहरू म यहाँ लगायत श्रोताहरू सबैलाई म यही भन्न चाहन्छु कि बजारमा हामीले चारवटा बुल पार गऱ्यौँ
हो, एकदम प्रत्यक्ष देख्दाखेरि सम्झँदा।
देख्दाखेरि होइन।
हजुर
अब कुनै वर्ष कपाल बुल पनि भएको छ, दुई चार बुल भएको छ, जस्तो विगतमा र ब्याङ्कहरूको क्यापिटल, किनभने ब्याङ्कले लिड गरे बजार हो हाम्रो पहिला, अहिले धेरै कम्पनीहरू आए हो।
हजुर, 11 18।
अब त्यति बेलाको अवस्थामा ब्याङ्कको इन्डेक्सले बजारको इन्डेक्सलाई तलमाथि पार्थ्यो होइन।
हजुर
त्यति बेला हामीले हेर्दाखेरि ब्याङ्कको सेयरहरूमा लगानीकर्ताको विशेष चाख पनि हुन्थ्यो, किनभने ब्याङ्कमै लगानी गर्ने हो भन्ने बजारमा त्यो किसिमको एउटा आधार पनि थियो। त्यसले गर्दाखेरि बजारमा यो ब्याङ्कहरूको क्यापिटल जति बेला 1 अरब थियो, 1 अरबबाट 50 करोड झारिएको थियो, जुन कुरा एकदम अमिल्दो कुरा थियो।
हजुर,
त्यति बेला सायद मलाई लाग्छ विजयनाथ भट्टराई अथवा मानन्धरजीको बेलाको कुरा हो, त्यहाँ गभर्नर कार्यवाहक हुनुहुन्थ्यो त्यति बेला त्यो थियो।
गभर्नर।
त्यस बेला हामीहरूले आवाज उठाएको हो। त्यति बेला नै हामीले वास्तवमा बजारमा लगानीकर्ताहरूको सङ्गठन भएन भने यहाँ नियमनकारी निकायले जे पनि गर्छ, जो भोग्दै आएको पनि छौँ हामीले।
त्यति बेला नै सतर्कता हजुरहरूले देखाउनु भएको थियो।
हो, त्यति बेला नै हामीले सङ्गठनको आवश्यकता महसुस गरेर हामीले नेपाल धितोपत्र लगानीकर्ता सङ्घ हामीले उ गऱ्यौँ।
ओहो,
त्यसको अध्यक्षता जीवन बस्नेत हुनुहुन्थ्यो, अनुभवी लगानीकर्ता, उहाँ पनि उहाँ हुनुहुन्थ्यो। त्यसरी हामीले अलिकति यो विषयमा खबरदारी गरेर पछि त्यसलाई चाहिँ रेक्टिफाई भयो। फेरि 80 करोडको क्यापिटल र 20 करोड रिजर्भ गरेर 1 अरब क्यापिटलमा फेरि त्यसलाई फेरि जस्ताको जस्तै त्यसरी ल्याएर त्यसलाई फेरि अपडेट गरिएको थियो।
हजुर,
र यसरी फेरि पछाडि हाम्रो नेपालजी हुनुहुन्थ्यो होइन, उहाँको पालामा नै हो क्यापिटल यतिले पुग्दैन, अब 2बाट 8 नपुगिकन हाम्रो ब्याङ्कहरूको क्यापासिटी हुँदैन होइन।
2बाट 8।
हामीसँग जुन पैसाको रेमिटेन्स छ, हाम्रो जुन डिपोजिट छ, त्यसको आधारमा ब्याङ्कहरू चाहिँ अब यो 8 अरबको क्यापिटलमा जानुपर्छ भनेपछि मार्केट एउटा पोजिसनबाट मार्केट ब्याक भइसकेको थियो, करिब त्यहाँ कन्सटेन्टको लेभलमा पुगिसकेको थियो। त्यो 8 अरबको क्यापिटलले फेरि मार्केटलाई फेरि अगाडि गयो, अगाडि गएर फेरि 1800को इन्डेक्स त्यसै बेला मार्केटले चुमेको छ
भनेपछि दुईवटा बुल चाहिँ हामीले ब्याङ्कले नै नेतृत्व गरेको देखियो।
देखियो।
हजुर।
अनि त्यसरी आयो। आएपछि अब अहिलेको सिनारियो हेर्दै जाँदाखेरि के छ भने बिस्तारै मार्केट के थियो भने पहिला एकदमै स्पेसिफिक, पहिला ओभरअल मार्केट बुल हुन्थ्यो, किनभने थोरै हामीसँग सेयरहरू थियो होइन, थोरै कम्पनी थिए, क्यापिटल हाम्रो हेर्दाखेरि पनि कम थियो, त्यसरी राम्रो नराम्रो सबै कम्पनीहरू ड्राइभ भएर जान्थ्यो। त्यसपछि पछाडिको बुलहरू बिस्तारै सिलेक्टिभ हुन थाल्यो, त्यसपछि गएर पछाडि अर्को बुलमा आएर स्पेसिफिक भयो होइन।
सेलेक्टिभ हुनु।
अहिलेको हुने बुल अब कस्तो देखा परिरहेछ भने यो कारणले नेचर चेन्ज हुँदै आएको छ। अहिलेको बुल चाहिँ हाम्रो यो सेक्टोरियल बुल, सेक्टर वाइज मात्रै अब मार्केटमा बुल हिट गर्ने वातावरण छ।
हजुर। हजुर।
ओभरअल मार्केट पहिला जस्तो बुल हिट नहुने अवस्था देखियो, किनभने अब लगानीकर्ताको क्यापासिटी पनि घट्दै गएको हो कि जस्तो पनि लाग्न थाल्यो हामीलाई होइन।
हजुर।
अथवा अरू अपर्च्युनिटीहरू पुँजी बजारलाई प्रयोग गरेर अरू अपर्च्युनिटीबाट पैसा क्रिएट गर्न खोज्या हो कि लगानीकर्ताहरूले। यो बजारमा लङ टर्म इन्भेस्टरहरू बस्ने आधार एकदमै कम देखिन थाल्यो। अब यस्ता कुराहरू राज्य सजग हुनुपर्छ
त्यही भएर अहिले जुन किसिमसितको बुल एन्ड बियरको हामीले चक्र मापन गरिराखेका छौँ, हामीले 3 वर्ष 4 वर्षको अन्तरालमा चाहिँ एउटा बुल एन्ड बियरको एउटा चक्र पुरा गर्छ भनेर हामीले जुन कुराकानी गर्दै गर्दा त्यो चक्र चाहिँ त्यही कारणले गर्दाखेरि अहिले फरक देखिएको छ।
हो। त्यो कारणले अहिले फरक देखिएछ। र अहिलेको कारण कस्तो पनि भयो भन्दाखेरि मैले भन्दै गर्दा अब वास्तवमा हरेक ठाउँको पुँजी बजारको विकास र विस्तार सँगसँगै बजारले आफ्नो नेचरलाई पनि परिवर्तन गर्छ। अहिले जस्तो हेऱ्यो भने विकसित देशहरूमा all time high market छ होइन, तर हाम्रो नेपालको मार्केट त अहिले धेरै तल नै छ। हाम्रो प्राविधिक हिसाबले हेऱ्यो भने र हाम्रो हरेक ऊहरू हेऱ्यो भने त यति तल छौँ हामी त भर्खर बामे सर्दैछौँ कि जस्तो लाग्छ मलाई, त्यो अवस्थामा छौँ।
हजुर। क्यापिटलाइजेसनको हजुर हो, बामी सर्दैछ
त्यसले गर्दाखेरि 5वटा बुलले जुन हाम्रो 5 इयर्सको साइकल जस्तो एभरेजमा होइन 5 इयर्सको साइकल लिइरहेको थियो।
एभरेजमा।
अब हाम्रो त्यो फिबोनाची थ्योरी, इलियट थ्योरी यिनीहरूको क्यालकुलेसनहरू अहिले धेरै अरू अरू पनि अनेक ऊहरू पनि आइरहेछन्, त्यसका मापदण्डहरू होइन, त्यो टेक्निकली एनलाइ इन्डिकेटरहरू पनि आइरहेछन्।
टेक्निकल इन्डिकेटर हो।
त्यसले गर्दा अब चाहिँ हामीले हेर्दाखेरि के हुन्छ भन्दाखेरि अब मार्केटमा सानो क्यापिटलको कम्पनी जसको प्रफिट छैन तर क्यापिटल सानो छ, जसलाई सीमित इन्भेस्टरको एउटा समूहले त्यसलाई एउटा के भन्छ एकुमुलेसन गरेर त्यो कम्पनीलाई मार्केटमा सेयर सर्टेज गरेर अनि त्यसलाई फेरि एउटा हाई प्राइसमा लगेर अनि डम्प गर्ने त्यस्तो परिपाटी देखिरहेछ।
अहिलेको परिपाटी, अहिलेको कारोबारको शैलीहरू चाहिँ।
अनि हो कही शैली त्यस्तो छ। यसले के हुन्छ भने सर्टेन पिरियडसम्म उही हाम्रो के थियो भने पहिला यो नेटवर्किङ बिजनेस भन्थ्यो नि, सुरु सुरुमा गर्नेले राम्रै कमाएको सुनिन्छ, अनि त्यो देखेरै नाफा हुँदो रहेछ भने पछि पछि जानेहरू सबै डुब्छ होइन।
हजुर हो। कमायो। डुब्छन्।
त्यसै गरेर भोलि के हुन्छ भने यहाँ पनि यसरी पछि पछिका लगानीकर्ताहरू जो अप्टिमम प्राइसमा गइसकेपछि अनि के छ भने यसको हरेक सेयरको प्राइस त एउटा ठाउँमा गइसकेपछि त सेचुरेसन लेभलमा पुग्छ।
हजुर। हजुर।
त्यति बेला अनि ती लगानीकर्ताहरू पछाडि जोखिम, ठुलो जोखिम लिएर लगानी गर्ने लगानीकर्ताहरू त्यति बेला घाटा खानुपर्ने अवस्था हुन्छ। त्यस्ता त्यसले गर्दाखेरि एउटा त्यसको कारणले के हुन्छ भने पुँजी बजारप्रतिको एउटा विश्वास गुम्छ।
हजुर। हजुर।
त्यस क्यापिटल मार्केटको विश्वास गुम्यो भने फेरि त्यसलाई त्यो विश्वासलाई कायम गर्नलाई धेरै मेहनत गर्नुपर्छ राज्यले।
अहिलेको सङ्कट पनि त्यही हो भन्ने कुरा बुझ्न सकियो कि अहिलेको लगानीकर्ताहरूको अहिलेको अवस्था हेर्दाखेरि त्यही किसिमसितको कारोबार नै भएको देखिन्छ। अब पुँजी कम छ, त्यही कम्पनीहरूको मात्रै अलिकति चलेको देखिन्छ।
हो,
तपाईँले भने जस्तै कम्पनीको अवस्था, लगानीकर्ताहरूको धैर्यता, दिगो अब बजार त लगानी गर्ने हो भनेर दीर्घकालीन सोचसहितको लगानीहरूको आउने आधारहरू कम हुँदै गएकै कारणले गर्दाखेरि अहिले बजार नबढ्या हो या के हो यो चाहिँ?
ठिक हो। अहिलेको अवस्थामा भनौँ भने करिब करिब अब सानो क्यापिटलका कम्पनीहरू जुन जुन मार्केटमा आए त्यो कम्पनीको प्राइस र मार्केट प्राइस र त्यसको कम्पनीको पर्फर्मेन्स हेऱ्यो भने मिल्दैन होइन। त्यसको फन्डामेन्टली हेऱ्यो भने कति टाइम्स जाने त होइन।
हजुर।
हामीले टाइम्सलाई त एउटा पी रेसियोले पनि हामीले गणना गरिरहेका छौँ होइन। यो एकातिर हेऱ्यो भने 15-20को पी रेसियो देखिरहेको छ कुनै कम्पनी, एकातिर गयो भने अब 200-300 पी रेसियो पुग्दैछ होइन।
हजुर हजुर
अनि त्यस्तो डिफ्रेन्स आयो भने के हुन्छ भने बजारमा राम्रा कम्पनीतिर मान्छेको आकर्षण पनि हराएर जान्छ, खालि क्यापिटलको पछाडि दौड्ने, सर्ट टर्म ट्रेडिङमा मात्रै गयो।
हजुर हजुर
सर्ट टर्म ट्रेडिङको नेचरले गर्दाखेरि अहिले के भयो भने मार्केटमा इन्भेस्टरहरू के भयो, आउन नै रोकिए अवस्था हो, टिक्नै सक्दैन नि।
टिक्न पनि सकेन।
किनभने इन्भेस्टर भनेको त के छ भने उसले आफ्नो क्षमता अनुसार ब्याङ्कबाट लोन लिन्छ, लगानी गर्छ, हाई रिस्क उसले गेन गर्छ होइन। त्यो रिस्कमा उसले के छ भने त्यसको त्यो लोनको ब्याज तिर्नु परिरहेको हुन्छ। उसले त्यो गर्दाखेरि उसले के छ भने आफ्नो बजारमा भएको अनुभव ज्ञान जे उसले बुझेको छ जानेछ त्यसको आधारमा उसले रिस्क लिया हो नि त लगानीमा। अनि त्यसरी लिँदाखेरि के छ भने अब राम्रो कम्पनीमा उसले होल्ड गरेर बस्छ, तर के छ भने त्यसको प्रफिटले उसको कस्टिङ धान्दैन। अनि धेरै लामो समयसम्म यसरी जाँदै गर्दा उसले आफूले त्यसलाई धान्न पनि गाह्रो हुन्छ। र त्यसले गर्दा लगानीकर्ताहरूले के देखिरहेछ भने एटलिस्ट लगानीकर्ता आउँदाखेरि 2-3 वर्षको लगानी एउटा कन्सेप्ट बनाएर आएको हुन्छ। त्यही चिज 5-7 वर्ष गयो भने उसले नथेकेपछि अनि उसले थ्रोबाई प्राइसमा बेचेर रोक्सानी बेहोरेरै ऊ के छ भने मार्केटबाट एक्जिट गरेर आउँछ।
त्यसमाथि पनि नोक्सानी नै बेहोरिरहनु। हजुर
अनि त्यो अवस्थामा के छ भने नयाँ लगानीकर्ताहरूले त वेट एन्ड सी हो फेरि, किनभने पैसा बन्दैन भनिसकेपछि त लगानीकर्ताहरू आउँदैनन् नि, त्यसले गर्दा उनीहरूले पर्खेर हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो पोजिटिभ समय ल्याउनको लागि राज्यको दायित्व त्यहाँनिर हुन्छ। किनभने अहिले अझ म यसमा के जोडौँ भने अहिले पनि हाम्रो हिजो पुँजी बजार एउटा सिस्टममा गइरहेको थियो, चलिरहेको थियो। त्यति बेला के छ भने हरेक मौद्रिक पोलिसी मौद्रिक पोलिसीको समीक्षाको बेलामा पूर्व गभर्नर महाप्रसादजीले त्यसलाई निकै टाइट गरिदियो, निकै कस दिनुभयो होइन, बजारलाई चल्नै दिनु भएन कि।
हजुर
यसरी गए दौडिरहेको चिजलाई एकैचोटि बिचमा कुनै ब्रेक गरिदियो भने त्योमा लड्छ नि, त्यही स्थिति भयो, पुँजी बजार लड्यो होइन।
ल
अनि त्यो उठ्नै सकिरहेको छैन अहिले होइन, अझै धङधङ्गिरहेको छ।
अझै धङधङ्गाइरहेछ।
तर पनि अहिलेको गभर्नरले यो विषयमा राम्रो जानकार हुनुहुन्छ, उहाँ राम्रो इकोनोमिस्ट हो, उहाँले बुझ्नु भएको छ यस विषयलाई, क्यापिटलको विषयमा राम्रो उहाँ जानकार हुनुहुन्छ। उहाँले के छ भने हिजोको गल्ती जे भएको छ गयो भने अब यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ भनेर उहाँले हिजो जति पनि अवरोधहरू सबै हटाइसक्नु भएको छ। तर पनि बजारमा कन्फिडेन्स आएको छैन र त्यो कन्फिडेन्स ल्याउनको लागि अहिले पनि बजारमा गर्नुपर्ने कामहरू धेरै छन्।
यो मैले पनि यही नै हो। अब तपाईँसित अलिकति विगतका कुराहरू जोड्न चाहेको, आम लगानीकर्ताहरूले पनि विगतमा चाहिँ बजार कसरी कारोबार हुने रहेछ भन्ने किसिमसितको जानकारी चाहिँ आम लगानीकर्ताहरूले थाहा पाउनुहुन्छ भनेर मैले यो प्रश्न हजुरलाई पहिलो नै सोधेँ।
हो, ठिक छ,
अहिलेको अवस्था, अहिलेको आवश्यकता तपाईँले भने जस्तै अहिले लगानीकर्ताहरूको विश्वास जगाउनु र मनोभावनालाई अलिक दरिलो बनाउनु नै आवश्यक छ भनेर भन्नुभएको छ।
हो
सरकारको तर्फबाट हेर्दाखेरि लगानीकर्ताहरूले पुँजी बजारले मागे जति, हातले थापे जति कुराहरू चाहिँ दिएको छ भन्ने किसिमसितका कुराहरू चाहिँ उहाँहरूबाट आउने गरेको छ। के हो सर, अब अझै पनि मनोभावना बढाउनको लागि के कस्ता कामहरू गर्नुपर्ने हो या अझै अपर्याप्त चाहिँ के भयो?
ठिक छ। अब यसमा आउँदाखेरि ल ठिक छ, एउटा मान्छेको लगानीकर्ताहरूको कन्फिडेन्स बिल्डअप गर्ने एउटा पाटो छ। दोस्रो पाटो भने बजारमा जहिले पनि के छ भने बजारको लागि चाहिने क्यापिटल मार्केट हो, पुँजी बजारमा पुँजी चाहियो।
हजुर हो।
पुँजी आउने स्रोत जबसम्म खुल्दैन नि बजारमा, तबसम्म बजारमा मनोबल बढाएर मात्रै पनि हुनेवाला केही छैन होइन। हामीले त बजारले त अहिले के आजभन्दा पहिला जे व्यवस्था थियो त्यही अवस्थामा राखिदिएको मात्रै हो नि। यसको लागि केही नयाँ कुरा, यसको लागि बेटर गर्ने कुरा त राज्यबाट केही पनि भएको छैन होइन।
छैन।
जस्तो बजारमा डिमान्ड क्रिएट गर्नु पर्यो, पुँजी बजारमा त बजार यत्रो लामो, किनभने हामीले जस्तो अहिले मार्केट बियरिस्ट भएर एक वर्षपछि मार्केटको अब मार्केट धेरै बियरिस्ट भयो, मार्केटलाई उठाउनुपर्छ, मार्केटमा अलिक चलायमान गराउनुपर्छ भनेको होइन नि। यो त निकै लामो समय गइसक्यो, हरेक फन्डामेन्टल हरेक टेक्निकल एनालाइसिसहरू सबै फेल भइसक्यो मार्केटमा होइन।
हजुर।
त्यो अवस्थामा अब कन्फिडेन्स बिल्डअप गर्नलाई के छ भने पुँजी बजारमा पुँजी आउनु पर्यो, पुँजी परिचालन हुनु पर्यो।
अब यो परिचालन
त्यसको आधार भनेको जस्तो तपाईँले अहिले भन्नुभएको थियो, यसको लागि के गर्ने त भन्दाखेरि पुँजी आउने आधारहरू भने इन्स्टिट्युसनको पैसा, इन्स्टिट्युसनहरूसँग पैसा छ, व्यक्तिसँग पैसाको त एउटा सीमित न हो, व्यक्तिसँग भएको पैसा भने त ब्याङ्कसँग पनि लोनै लिएर सञ्चालन गर्ने हो होइन। उसले आफ्नो त्यसको लागि पनि उसले 30% त इक्विटी मार्जिन त्यसको लागि त मार्जिन आफूले मेन्टेन गर्नै पर्छ, 70% ब्याङ्कले दिने हो।
गर्छ।
त्यो लोन पनि, त्यो लोन भनेको के हो भने अहिले हाम्रो मार्केटमा सेयर अगेन्स्ट लोन हो, त्यो पर्चेज लोन होइन।
हजुर, होइन,
अहिले पनि हाम्रोमा यत्रो पुँजी बजार यति वर्ष भइसक्यो, 52 सालदेखिको मार्केट आजको दिनसम्म आउँदाखेरि हामीसँग मार्जिन ल्यान्डिङ पनि छैन, सेयर पर्चेज लोनको फेसिलिटी पनि छैन। अनि बजारमा कसरी पैसा आउँछ? अनि आजको दिनमा धन्न ट्रेडरहरूलाई ब्रोकरले आफ्नो रिस्कमा आफ्नो पैसा क्रेडिट फेसिलिटी दिइरहेछ,
दिएर कारोबार गराइरहेको छ।
डे टु डे कारोबारमा मात्रै त्यसले काम गरेछ, तर त्यो भनेको स्लो पोइजन हो बजारमा
हजुर हो, त्यही कारणले गर्दाखेरि नै बजारमा लगानीकर्ताहरू चाहिँ अल्पकालीन लगानीकर्ता धेरै हाबी भयो भन्ने कुरा।
हो। एक्ज्याक्टली अहिले लगानीकर्ताहरूले के भन्न चाहे, हाम्रो मार्केट त 7 दिनको मात्रै बुल हो भन्छ।
बोलो। हजुर,
कारण के हो भन्दाखेरि किन्दै जान्छ, अनि त्यसपछि 1-1.5 महिना उसले किनेको पैसा होल्ड गर्छ, अलिकति काहीँनिर बढ्न थाल्यो भने अनि यसो 10-20 10-20 पोइन्ट बढेर अलिकति माथि जान्छ, अनि त्यसपछि फेरि सप्लाई सुरु भइहाल्छ, पैसा त सिद्धिन्छ, अनि सप्लाई सुरु हुन्छ, त्यसमा अनि मार्केट घट्न थाल्छ।
हजुर,
त्यसमा पनि अर्को प्रेसर के हुन्छ भने दिएको पैसा त उठाउनु पर्यो नि, सुरक्षित राख्नु पर्यो नि, उसको पनि आफ्नो पर्सनल दायाँमा थिचेर लिएर आएको पैसा हुन्छ, उसको ग्यारेन्टीमा आएको पैसा, उसको सम्पत्ति उसले धितो राखेर ल्याएको पैसा हो, त्यो फेसिलिटी दिएन हो सर्टेन सर्ट पिरियडको लागि।
हजुर, हजुर,
त्यसपछि अनि उसलाई झन् त्यो प्रेसर बढ्छ, अनि त्यसले त्यो प्रेसरले झन् मार्केटमा त्यसले त्यो सेयर बेच्न ऊ बाध्य हुन्छ, अनि त्यस बेला अर्को सेलिङ प्रेसर बढ्छ, त्यसले फेरि मार्केटलाई घटाउँछ।
हो, पक्कै पनि। अब यो किसिमसितको कुराले अब बजार त फेरि ट्रेडरहरू अल्पकालीन लगानीकर्ताहरू नभए बजार नै चलायमान हुन्न भनेर भनिन्छ।
त्यस्तो स्थिति छ अहिले।
चलायमान गराउनको लागि पनि त्यो किसिमसित कारोबार हुनलाई आवश्यक छ भन्ने कुराहरू छ। सरले अलिकति कुराकानी गर्दा अस्ति भर्खरैको तथ्याङ्कलाई हेर्दा, असोज महिनाको तथ्याङ्क नै हेर्दा बैङ्क तथा वित्तीय संस्थाहरूले झन्डै 1.5 खर्ब मार्जिन कर्जाको रूपमा परिचालित गरिसकेका छन् पैसा। तपाईँले सेयर पर्चेजका कुराहरू उठाउनु भएको छ। अहिलेको यो अनलाइन कारोबारमा यो आजको भोलि एडिएस गरेर खातामा आउने व्यवस्था भएको अवस्थामा चाहिँ यो सेयर पर्चेज कर्जाले खासै महत्त्व राख्दैन भन्ने किसिमसितका कुराहरू मैले अलिकति जानकारहरूसित यो विषयमा पनि कुराकानी गरेका थिएँ। के छ सर, यो सेयर पर्चेज कर्जाले चाहिँ सेयर बजारका लागि चाहिँ कसरी पुँजी परिचालित गर्ने हो, के कस्तो चाहिँ हो यो, कस्तो प्रकारको कर्जाको व्यवस्था हो यो जुन विगतमा चाहिँ अलिकति सिनर्जी गरेको थियो बजारलाई पनि अहिले त्यसले अप्ठ्यारो पारेको छ, के छ सर यहाँ?
यस्तो छ, तपाईँले भन्नुभयो नि 1 खरब पैसा परिचालन भएको छ ब्याङ्कको, सेयर 1.5 खरब भन्ने छ नि, त्यो पैसा सेयर पर्चेसकै लागि आएको हो भने हामी ग्यारेन्टी गर्न सक्छौँ?
1.5 खर्ब
सक्दैनौँ नि,
भनेपछि यो सेयरको धितो राखेर अन्त गएको छ तपाईँको।
होइन? त्यो त हामीसँग सुन छ होइन, गोल्ड राखेर पनि पैसा लिन्छौँ, घर जग्गा राखेर लिन्छौँ, सेयर राखेर लिन्छौँ, हाम्रो त्यो सम्पत्ति हो नि, सम्पत्ति राखेर लिएको लोन हो।
हजुर, हजुर हो,
त्यो पैसा हामीले अर्को छोराछोरीलाई विदेश पठाउन पनि पठाएको हुन सक्छौँ, घरको बिहाबारी मान्छेका घर खर्चहरूको लागि पनि प्रयोग भएको हुनसक्छ, गाडी घोडा किन्नलाई पनि प्रयोग भएको हुनसक्छ, अथवा आफ्नो घरको लागि पनि। इजी लोन पनि हो नि त्यो त, सजिलो सेयर धितो राख्यो पैसा लियो, अरू जस्तो कोल्याट्रल अरू राख्दाखेरि जति गाह्रो हुन्छ त्यो सजिलो पनि हो। त्यसले गर्दाखेरि त्यो भनेको सेयर अगेन्स्ट लोन हो। यो यसको पर्पोज निश्चित हुँदैन होइन, धितो दिएर लिएको हो, त्यसको निश्चित पर्पोज हुँदैन, सेयर किन्ने भन्ने हुँदैन होइन, त्यसको लागि उसले आइडेन्टिफाई पनि गर्न सक्दैन ब्याङ्कले।
हजुर, हजुर,
हामीले भनेको के भन्नु, सेयर पर्चेज भनेको किन्नकै लागि लिएको लोन हो। त्यो भनेको अब कस्तो प्रकृतिको हुन्छ भन्दाखेरि जस्तो ब्याङ्कले पहिला हाम्रो धेरै पहिला बिटी लोन भन्ने थियो। बिटी लोन भनेको के थियो, ब्ल्याङ्क ट्रान्सफर। त्यस बेला सेयर किनबेच भौतिक हुन्थ्यो, भौतिक सेयरहरू के हुन्छ नामसारी भएर त्यसको प्रक्रिया पुरा गर्दा झन्डै 6 महिना लाग्थ्यो। अनि त्यो बिचमा 6 महिनाको बिचमा त्यो किनेको सेयरको बिललाई हामीले पर्चेज बिललाई लगेर हामीले ब्याङ्कबाट त्यसको धितो राखेर त्यो बापत पैसा लिन्थ्यो।
धितोमा राखेर।
त्यति सेक्योर त होइन त्यो, होइन। तर अबको त सबै कुरा अभौतिक कारोबार छ, सबै कुरा सिस्टममा छ। आज किनेको सेयर पर्सिपल्ट हाम्रो खातामा आइपुग्ने अब व्यवस्था बनिएको छ। त्यो कारणले अहिले हामीले के हो भने हामीले लिमिट लिने हो ब्याङ्कहरूसँग। त्यो सेयर पर्चेज लोनमा ब्याङ्कले उपलब्ध गराउने हो, मार्जिन ल्यान्डिङ भनेको ब्रोकरले उपलब्ध गराउने हो, होइन।
हजुर,
हामी कहाँ ब्रोकरबाट त मार्जिन ल्यान्डिङको कुरा मात्रै भयो, कार्यान्वयनमा गएकै छैन, होइन।
छैन।
अहिले ब्रोकरले मार्जिन ल्यान्डिङ पनि दिन नसकिरहेको अवस्था, ब्याङ्कहरूले पर्चेज लोन पनि दिन नसकेको अवस्था। किन यसको लागि त राष्ट्र ब्याङ्कले नै यसको लागि पहल गर्नुपर्छ, यो दुईटा।
के छ यो पर्चेज लोन?
त्यसपछि मात्रै बजारमा रियलमा मार्केटमा पुँजी बजारको लागि पैसा त्यहाँबाट आउने हो पूँजी बजारमा,
हजुर, यो खासमा राष्ट्र ब्याङ्कले के कारणले चाहिँ यो सेयर पर्चेजको व्यवस्था चाहिँ हटाएर सेयर अगेन्स्ट को व्यवस्था चाहिँ लागू गर्यो, के चाहिँ जोखिम देख्यो त्यसरी?
होइन। त्यति बेला मैले अझ अलिकति स्मरण गराउँ, जति बेला अर्थमन्त्री रामशरण महतो हुनुहुन्थ्यो है, त्यति बेला के थियो भने बिटी लोन थियो।
रामशरण महतो।
पछि कस्तो हुन थाल्यो भने क्लाइन्टको बिल पनि ब्रोकरले पनि प्रयोग गर्यो भन्ने कुरा आएको थियो।
हजुर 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 अँ
त्यो कुरा इन्फर्मेसन गयो, धितोपत्र स्टक धितोपत्र हुँदै मन्त्रालयसम्म त्यो कुरा पुगेपछि अनि यसबाट धेरै जोखिम हुन्छ भोलि भनेर उहाँले चाहिँ एक महिनाको लागि त्यो छानबिन गरेर त्यो प्रकृतिको कस्तो खालको यो ऊ भइरहेछ, केही गलत भइरहेछ भने त्यो छानबिनको लागि उहाँले गर्नुभएको थियो। पछि उहाँले एक महिनापछि त्यो फेरि खुला गरिदिनु भयो, त्यो त्यसको लागि भएको थियो। तर अहिलेको यो हाम्रो लोन 4/12 को जुन प्रावधान आयो, यो भनेको त मसँग सपोज 1 अरबको सम्पत्ति एउटा इन्भेस्टरसँग छ, अब उसले लोन लिन जानु पर्यो भने उसले 12 करोडभन्दा बढी लोनै नपाउने भयो होइन।
भन्न हजुर
त्यो क्यापासिटी अनुसार त उसले 70 लाख अरे 70 करोडसम्मको त उसले लोन लिन सक्ने क्यापासिटी हो नि त।
हजुर
यदि त्यो उसले क्षमता राख्छ भने, त्यो रिस्क उसले लिन सक्छ भने, होइन भने 30% मार्जिनमा त रिस्क देख्यो भने जति बेला पनि ब्याङ्कले त्यसलाई बेचेर आफ्नो असुल उपर गर्ने गइहाल्छ नि, किनभने सबै कागजात उसले तयारी गरेर दिएको ब्याङ्कलाई दिइसकेको हुन्छ होइन।
ब्याङ्कले बेचिदिन सक्छ। हजुर
त्यसले गर्दाखेरि रिस्क थिएन। त्यसले गर्दा यो नियत बस्ने गरे जस्तो लाग्छ मलाई होइन।
हजुर
बजारलाई वास्तवमा के भने एउटा बजारलाई ईर्ष्याको भावनाले हेरियो।
हजुर
अरू ठाउँमा के हुन्छ भन्दाखेरि पुँजी बजारमा केही तलमाथि भयो, बजार डिप्रेस हुन थाल्यो भने राज्य चिन्तित हुन्छ, राज्यले कसरी बजारको मनोबल बढाउने भनेर हरेक पोलिसीहरू ल्याउँछ। तर हाम्रोमा के हो भने बजार बढ्न थाल्यो भने ओहो बजार बढ्न थाल्यो, यहाँ त इन्भेस्टरहरूले कमायो भनेर हाम्रो ब्युरोक्राट्स पनि त्यति सङ्कुचित विचार छ र उनीहरूले कहाँबाट कसरी कस्ने, यसलाई कसरी धराशायी बनाउने सोच त्यतातिर हो कि जस्तो लाग्यो।
हजुर पक्कै पनि मैले हामी अहिलेको अवस्थामा बजारमा पुँजी छैन भन्ने, अब पुँजी छैन भन्दाखेरि प्रणालीमा थुप्रिएर बसेको छ, तर बजारमा चाहिँ कारोबार गर्नका लागि डे टु डे कारोबारको लागि चाहिँ कारोबार रकम अत्यन्त कम भएको छ, जुन आवश्यकताभन्दा कम भएको छ।
त्यस्तो हामीले अनुभव, हाम्रो त्यो अनुभव त्यो छ अहिले। हो हो हो,
यो सेयर पर्चेज कर्जाले चाहिँ सिधै कुलो खेतमा नै जाने अवस्था चाहिँ देखियो भनेपछि सेयरमा नै लगानी हुन्छ, त्यो बाहिर लगानी हुँदैन।
म यसलाई अलिकति क्लियर गरिदिउँ है, अलिकति क्लियर गरिदिउँ।
अझ क्लियर पारिदिनु। हजुर।
सेयर पर्चेज लोन भनेको के हो भने हामी सपोज म नयाँ इन्भेस्टर, पहिला अब नयाँ इन्भेस्टरबाट जाउँ न होइन, पुरानो त एज it is उसँग सेयर छ, नयाँ इन्भेस्टरले म किन्ने यहाँ क्यापिटल मार्केटमा लगानी गर्छु भनेर आउन थाल्यो भने उसले उसँग त इक्विटी एउटा सीमित हुन्छ होइन। इक्विटी भयो भने म बाँकी चाहिँ म लोनबाट गर्छु भनेपछि उसले सेयर पर्चेज लोन जाँदाखेरि उसको क्यापासिटी अनुसार ल मलाई ब्याङ्कले 5 करोड मलाई अथवा 10 करोड मलाई लोन चाहियो भनेर उसले अफर गर्छ।
10 करोड दियो।
ब्याङ्कले त्यसलाई उसको अरू उसको लेभल हैसियत भनौँ न, उसको क्षमता हेरेर उसले त्यसलाई उपयुक्त ठान्यो भने ल ठिक छ भन्छ, उसले त्यो लिमिट पास गरिदिन्छ होइन। त्यो टाइम लाग्दैन, आज डकुमेन्टहरू सबै मिलाएर हामी दियो भने त्यसको भोलि नै त्यो एप्रुभ हुन्छ। लिमिट एप्रुभ भइसकेपछि त्यो बराबरको हामीले दिनुपर्ने ब्याङ्कलाई सर्भिस चार्ज हामीले दिन्छौँ। दिइसकेपछि अनि उसले ब्याङ्कले उसलाई सेयर किन्नलाई स्वीकृति दिन्छ।
हजुर
सेयरहरू चाहिँ त्यो ब्याङ्कको लागि उसको स्वीकृत भएका सेयरहरू, कम्पनीहरू भनौँ न, ब्याङ्कले एक्सेप्ट गरेका कम्पनीहरूको एउटा लिस्ट दिन्छ। त्यो लिस्टभित्रका कम्पनीहरूसँग बसेर हामीले जुन कुनै सेयर पनि किन्न सकियो आफ्नो इच्छाले होइन।
किन्न सकियो। हजुर
धेरै नेगेटिभ नोटको कम्पनीलाई त ब्याङ्कले नै मान्दैन होइन, रिस्की कम्पनीहरू मान्दैन होइन भने उसले एउटा लिस्ट नै दिन्छ, ल यो भित्रको सेयरहरू तपाईँहरू किन्न सक्नुहुन्छ भन्छ।
मान्दैन।
अनि त्यो अनुसार हामी बजार ब्याङ्कमा मार्केटमा आउँछौँ अनि ब्रोकरलाई हामीले अर्डर गर्न सुरु गर्छौँ। उसले किन्दै जान्छ, 30% हामीले मार्जिन दिन्छौँ ब्याङ्क ब्रोकरलाई, अनि 70% ब्याङ्कले ब्रोकरलाई दिन्छ।
पक्कै पनि पहिला सेयर किन्नको लागि नै दिने भयो, सेयर धितो मात्रै राखेर होइन, किनिसके पछाडि मात्रै धितो राख्न चाहिने व्यवस्था चाहिँ पर्चेजले गर्ने भयो।
हो, त्यो हुन्छ।
हजुर पहिला हुन्छ
लिमिट हाम्रो पहिला नै हुन्छ, हामीले त्यो लिमिट युज गर्दै जान्छौँ, त्यो अनुसारको ब्याज लाग्दै जान्छ। अर्को एउटा के हुन्छ भने किनेपछि त बेच्न पनि पाउनु पऱ्यो नि, अनि बेच्नको लागि के छ भने उसले फेरि एक वर्षको त्यसको टाइम पिरियड हुन्छ भने उसलाई प्रफिट देख्यो, उसले सानो प्रफिटमा म बेच्छु भन्यो भने उसले 2-3 महिनामा उसले बेच्न खोज्यो भने उसले बेच्न पनि पाउनु पऱ्यो।
पाउनु पर्यो। हजुर हजुर
उसले बेच्छ, बेचिसकेपछि त्यो पैसा फेरि अल्टिमेटली 70% ब्याङ्कमा जाने भयो, 30% क्लाइन्टले पाउने भयो।
हजुर हजुर
तर त्यो गरिसकेपछि फेरि उसलाई किन्नु पऱ्यो भने त फेरि चाहियो नि, अनि त्यति बेलाखेरि उसलाई रिभल्भिङ फेसिलिटी चाहिन्छ।
चाहियो रिभर्स।
रिभल्भिङ पाएन भने फेरि यो सेयर पर्चेज लोन को अर्थ रहँदैन। रिभल्भिङ फेसिलिटी दिनुपर्छ। त्यसले गर्दाखेरि उसले कन्टिन्यू उसले किनबेच पनि गर्न पायो, ब्याङ्कलाई पैसा पनि आउँदै गऱ्यो, अनि ब्याङ्क त्यसले मार्केटलाई चलायमान गरायो।
हजुर
त्यसले गर्दाखेरि इन्भेस्टरको पैसा ठुलो पैसा त्यहाँ पनि आउँछ, इन्भेस्टर प्लस ट्रेडरको। अर्को यता मार्जिन लेन्डिङ भयो भने ब्याङ्कले ब्रोकर थ्रु लगानी गरेर ब्रोकर मार्फत इन्भेस्टरलाई लगानी गर्ने वातावरण
भनेपछि यसलाई चाहिँ दोहोरो बजारमा पुँजी परिचालित गर्नका लागि चाहिँ दोहोरो भूमिका निर्वाह गर्ने।
भूमिका निर्वाह गर्छ।
हजुर हो, आधार हो।
एउटै आधार यो होइन।
हजुर हो, यो बजारमा भएको पैसालाई चाहिँ परिचालित कसरी गर्ने भन्ने कुरा किसिमसितको एउटा दायराहरू खोजिराखेको समयमा एउटा यो राम्रो र एकदम प्रमुख पनि छ र यसलाई चाहिँ अहिलेको त टटकारो पनि देखिन्छ जुन तपाईँहरूले माग गरिराख्नु भएको छ।
हो हो हो,
यो कुरा चाहिँ पक्कै पनि सरकारले सुनवाई हुन्छ होला भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। यो विषयमा मैले राष्ट्र ब्याङ्कसँग पनि कुराकानी गरेको थिएँ, त्यही भएर नै मैले यो चासोको विषयवस्तु बनेको भएर मैले तपाईँलाई फेरि जोड दिएर यो विषयवस्तुलाई मैले उठाउन कोसिस गरेको।
हजुर हजुर, हो।
सर अर्को कुरा छ, अब यो बजारमा हामीले जति नै सुकै जे गरेर पनि बजारमा लगानीकर्ताहरूको मनोभावना कसै गरी उठाउन नसकिने अवस्था आइछ। भएको पैसा पनि लगानीकर्ताले आफूसित भएको पैसा पनि लगानी गरेनन्, लुकाएर राखे भन्ने किसिमसितका कुराहरू छ। अब तपाईँ त 30 वर्ष जति बजारमा व्यतीत गरिसक्नु भएको छ भनिसकेपछि तपाईँ बजारमा लगानी गर्न अहिले डराउनु भएको छ कि भएको छैन, के छ सर? यस्तै आरोप छ, पहिला लगानी गर्ने लगानीकर्ताहरू पनि अहिले लगानीकर्ताले हातमा पैसा लिएर बसेका छन्, लगानी गरेका छैनन्। तपाईँले अहिलेको बजारमा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, के गर्नुभएको छ?
होइन, हामीले बजारमा विश्वास गरेरै अहिलेसम्म टिकेर बसेका हो होइन।
पक्कै पनि 30 वर्षसम्म बस्नु।
किन पुँजी बजार के हुन्छ भने पुँजी बजार सधैँभरि यसै डिप्रेस भएर मार्केट क्र्यास भएर कोल्याप्स हुँदैन होइन।
हजुर हजुर
त्यसमा हामी क्लियर हौँ। पहिला बजार क्र्यास हुन्छ होइन, किनभने एउटा सेचुरेसनको लेभलमा पुगेपछि मार्केटको प्राइस त्यसपछि करेक्सन हुँदै हुँदै आएर क्र्यास फर्ममा हुन्छ।
हजुर
तर के छ भने कोल्याप्स चाहिँ हुँदैन है, त्यसमा क्लियर हो। सबै लगानीकर्ता यसमा चाहिँ यसमा आश्वस्त पनि हुनुपर्छ, किनभने बजारै सिद्धिने होइन। तर एउटा कुरा के हो भने बजारमा समयभन्दा बढी लेन्दी समय हुन थाल्यो, त्यस्तो अवस्था आयो भने मार्केटमा मनोबल गिर्दै गिर्दै जान्छ। लगानीकर्ताहरूले पुँजी बजारमा भनेको त एउटा सिस्टमभित्र आएको हो नि त पैसा, किन पुँजी बजारको पैसा त ब्याङ्कसँग रिलेटेड हुन्छ जहिले पनि होइन।
हजुर हो,
अहिलेको हाम्रो सिस्टमले झन् ब्याङ्क एकाउन्ट जोडिया हुन्छ टिएमएससँग होइन, इन्टिग्रेट हुन्छ।
इन्डिकेट भएको छ। हजुर
त्यसले गर्दाखेरि यो सिस्टमभन्दा बाहिर पैसा नजाओस्। आजको दिनमा त पैसाको ठाउँ त जति पनि छ नि, अहिले तपाईँको अझ यो के भन्छ डिजिटल करेन्सीहरू माध्यमबाट पैसा बाहिर गइरहेछ। अरू अरू अपर्च्युनिटी पायो भने अनि पुँजी बजारमा पैसा आएन भने त्यो त सिस्टमभन्दा बाहिर गयो नि त।
त्यही त हो। अब यो भाषा
अनि त्यसलाई रोक्नलाई पनि राज्यले के गर्नुपर्छ भने मनोबल बढाउनुपर्छ। मनोबल बढाउनलाई अहिलेको अवस्थामा के छ भने अघि नै हामीले जो कुरा गऱ्यौँ मनोबल बढाउनको लागि ब्याङ्कको कुरा गऱ्यौँ, राष्ट्र ब्याङ्क ब्याङ्कसँगको रिलेटेड कुरा हो यो।
हजुर ब्याङ्कको कुरा गर।
दोस्रो कुरा मनोबल बढाउनलाई के छ भने अहिले पैसा इन्स्टिट्युसनहरूसँग छ, जस्तो धितोपत्र बोर्डसँग छ पैसा।
हजुर
मलाई लाग्छ धितोपत्र बोर्डसँग पनि 3.5 अरब रुपियाँ जस्तो उसँग डिपोजिट दिने पैसा छ अहिले उसँग भएको, सिडिएससँग छ, नेप्सेसँग छ, सिआइटीसँग छ, सञ्चय कोषसँग छ, यस्ता यस्ता संस्थाहरूसँग पैसा छ होइन।
हजुर हजुर
इन्सुरेन्सहरूसँग त्यसै पनि छ पैसा होइन, ब्याङ्कहरूसँग छ होइन। उनीहरूले आफै पनि लगानी गर्न सक्छन् अथवा लगानी ब्रोकर मार्फत लगानी गराउन पनि सक्छन्। धितोपत्र स्टक सिडिएसले त आफै लगानी गर्दैन। उसले के छ भने आफ्नो पैसालाई आजको दिनमा डिपोजिटको लागि 2% को लागि हारगुहार गर्नुपर्ने अवस्था आइसक्यो ब्याङ्कसँग, इन्ट्रेस्ट पाउँदैन।
हजुर हजुर हो
अनि त्यो पैसालाई उसको मातहतकै ब्रोकर कम्पनीहरू छन्, धितोपत्र बोर्ड नेप्से र सिडिएसले राखेर ल हामीसँग भएको पैसा यति छ, यति पैसा हामी तपाईँहरू मार्फत अहिले मार्जिन लेन्डिङ अहिले तत्काल तपाईँहरूले केही समय लाग्छ भने अहिले यो पैसा तपाईँहरूलाई हामीले चलाउन दिन्छौँ, यो पैसा तपाईँहरूले इन्भेस्टरको हातमा पुर्याउनुहोस्, त्यसले गर्दाखेरि बजारमा अलिकति मुभमेन्ट आउँछ भनेर उहाँहरूले त्यो पैसालाई ब्रोकरलाई सपोज मानौँ न आजको दिन 2% फिक्स डिपोजिट खोज्नुको सट्टा 6% ब्रोकरलाई दियो भने 1% तिमी नाफा खाऊ, तिमीले यो हाम्रो पैसा लगानी गरे बापत पाऊ, 5% हामीलाई देऊ, उसलाई पनि नाफै भयो होइन, 3 गुणा नाफा हुन्छ, उसलाई फाइदा हुन्छ।
मुभमेन्ट आउँछ हामीलाई त्यो। हजुर
अनि त्यो पैसा परिचालन पनि भयो। अनि त्यो त सुरक्षित लगानी हो नि त। भोलि ब्रोकरबाट केही तलमाथि हुने अवस्था आयो भने उसकै मातहतको हो, उसले त एनी टाइम जस बेला पनि त्यसलाई कारवाही गरेर आफ्नो पैसा असुल पर गर्न सक्छ।
हजुर
आजको दिनमा त 20 करोडको कम्पनी छ ब्रोकर कम्पनी, भनेपछि उसलाई त केही डरै छैन।
हजुर
आजको दिनमा धितोपत्र, नेप्से, सिडिए जस्ता हाम्रा सम्बन्धित निकायहरूले कहीँ डिपोजिट खोज्नुपर्छ र भने अहिले त ब्रोकरलाई बोलाएर ल एउटा मिटिङ ब्रोकर एसोसिएसनसँग बसेर
पर्दैन। आवान्स गरेर हामीले धितोपत्र बोर्डको पैसा चाहिँ अन्तर राखिराखेका छौँ होइन।
हो। अनि त्यो त्यहाँनिर धितोपत्र बोर्डले त्यति काम गरिदिन सक्यो भने तपाईँ के हुन्छ भने अरू ओहो धितोपत्र बोर्ड डेप्सीहरूले त पैसा ब्रोकरलाई पैसा दिएर लगानी गराइरहेछ भने हामीसँग यत्रो पैसा छ, हामीले पनि किन लगानी नगर्ने भन्छ।
हजुर।
अनि भोलि इन्सुरेन्सको पैसा ब्रोकर मार्फत आउँछ, बजारमा खोल्छ।
बाटोहरू पुँजीका बाटाहरू चाहिँ
अनि राष्ट्र ब्याङ्कलाई पनि ओहो यति उनीहरू हाम्रो च्यानलभन्दा बाहिर यो काम भइरहेछ भने यो काम त गर्नुपर्ने हामीले हो, हामीले किन नगर्ने भनेर मार्जिन लेन्डिङ गराउन ब्रोकर राष्ट्र ब्याङ्क अगाडि सर्छ। त्यसरी एउटा माहौल बनाउने हो। यसले गर्दाखेरि बजारमा पुँजी आउँछ, जुन परिचालन भएर बजारमा कन्फिडेन्स बिल्डअप हुन्छ, जसले गर्दाखेरि मार्केटलाई फेरि चलायमान गर्छ।
सँगसँगै यहाँ लगानीकर्ताहरूको कन्फिडेन्ट डेभलप गर्नको लागि राज्यको निकायले चाहिँ केही बोलिदियो भने पहिला पहिला बजारलाई अलिकति धेरै नै असर गरेका हामीले विगतलाई देखेको हो। अब अहिलेको अवस्थामा पनि अर्थमन्त्रीले बजार पुँजी बजारप्रति अत्यन्त सकारात्मक भएको देखिन्छ। अब तपाईँहरूको भेटघाटको कुराहरूको प्रतिक्रियालाई हेर्दा पनि सकारात्मक देखिन्छ भने उहाँले गरेका सार्वजनिक निकायहरूमा या सार्वजनिक अभिव्यक्तिहरू हेर्दाखेरि पनि उहाँले पुँजी बजार चल्नुपर्छ अनि मात्रै अन्य क्षेत्रहरू पनि चलायमान हुन सुरु गर्छ भन्ने किसिमसितको धारणा राख्नुहुन्छ। यति कुरा हो र राज्यले यति सुनिश्चितता दिँदा दिँदै बजारमा चाहिँ मनोभावना अझै आएन भन्ने किसिमसितका गुनासाहरू अलि धेरै देखियो होइन। यो अवस्थामा कतिपय लगानीकर्ताले त अब बाँकी केही होइन, लगानीकर्ता आफू स्वयं नै म सक्छु भन्ने परिस्थितिमा नउठन्जेलसम्म अरू केही सम्भावना छैन भन्ने किसिमसितका प्रतिक्रियाहरू पनि आउने गर्छ फेरि।
हो, अहिले कस्तो थियो भने बजारमा मनोबल तल नआएको भए, उनीहरूलाई अलिकति कन्फिडेन्स बजारमा रहेको भए यस्तो बोलेको आश्वासनले पनि बजारमा धेरै काम गर्छ। तर अहिले कस्तो बजार यति डिप्रेस छ कि मान्छेको यति मनोभावना गिरिसकेको छ कि अहिलेको अवस्थामा बोलेर हुनेवाला केही छैन।
हजुर,
बजारले रिजल्टै खोज्छ क्या।
रिजल्ट
त्यसले गर्दा अस्ति अर्थमन्त्रीज्यूले पनि, अर्थमन्त्री पहिला लामो समय अर्थ मन्त्रालयमा सचिव भएर बस्नुभयो। हामीले कतिपय कुराहरू हामीले विगतमा पनि हामीले अल्टिमेटम दिन्थ्यौँ, आन्दोलनका कार्यक्रमहरू पनि ल्याउँथ्यौँ। उहाँसँग बसेर हामीले डायलग गरेर धेरै कुराहरू हामीले सच्याएर हामीले सुधार गरेर गएका पनि छौँ। उहाँले धेरै कुरा यो राम्रोसँग बुझ्नु भएको छ यो क्षेत्र। त्यसले उहाँले अस्ति पनि मात्रै पनि बोल्नुभयो, किनभने अब यहाँ हाम्रो इन्डस्ट्रियल सेक्टर सबै कस्तो भइसक्यो भने इन्डस्ट्रियल सेक्टर यो एउटा के छ भने सर्ट टर्म अवस्था हेरेर चल्ने भए होइन। बाहिर अलिकति डिमान्ड के आउँछ, बाहिरको अवस्था के छ त्यो हेरेर उहाँको प्रोडक्सन हुन्छ। यहाँको एउटा नियमित त्यस्तो छैन, बजार यहाँ बाहिरको बजार खोज्न सकेका छैन। त्यसले गर्दाखेरि त्यहाँबाट मात्रै भर परेर लगानीकर्ताहरू अरू उद्योगपतिहरू बसेका छैन। त्यसले गर्दाखेरि उद्योगपतिहरूले अरू अरू सेक्टरलाई पनि सँगसँगै लिएर जान खोज्छ। उद्योगपतिहरूको पैसा पनि यहाँ छ, रियल इस्टेटतिर पनि छ। त्यसले गर्दा हाम्रो सम्पत्ति भनेको त घर जग्गा सेयर, त्यो सम्पत्ति हो क्या हाम्रो।
हजुर,
त्यो सम्पत्तिलाई कसरी क्यास गर्ने, अनि त्यो क्यास नहुँदाको अवस्थाको परिणति अहिलेको हाम्रो यो अवस्था हो अर्थतन्त्रको। त्यसले गर्दा अस्ति अर्थमन्त्रीज्यूले यही कुरा बोल्नु भएको छ।
अर्थतन्त्रको वितरण।
अहिले उहाँ अर्थ मन्त्रालय नै त्यो निष्कर्षमा पुगिसक्यो, जबसम्म क्यापिटल मार्केट र रियल इस्टेट सेक्टरलाई हामीले चलायमान गराउँदैनौँ हाम्रो अर्थतन्त्र चलायमान हुँदैन भनेर निष्कर्षमा पुगेको छ।
हजुर हजुर
भनेको त्यो त ठुलो कुरा हो नि होइन। त्यो निष्कर्षमा पुगेपछि त्यो अब त्यो निष्कर्षमा त्यो अनुसारको पोलिसी बन्नु परेन, अनि पोलिसी बनेर कार्यान्वयनमा आउनु परेन। कार्यान्वयनमा आइसकेपछि अनि बल्ल लगानीकर्ताहरूलाई त्यो कन्फिडेन्स जाग्ने हो।
हजुर,
अब त्यो अवस्थामा पुग्न उहाँहरू भर्खर त्यसको
मनन गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ अब।
आइडेन्टिफाई गरिसक्नु भएको छ होइन।
हजुर हो,
यत्रो उच्च सुधार सुझाव आयोगको प्रतिवेदन आयो, त्यो अनुसारको अहिले अर्थ मन्त्रालयले कार्यतालिकै बनाएर धितोपत्र बोर्डलाई यो अनुसार कार्यतालिका लगाएर तिमीले पुँजी बजारको विकास र विस्तारको लागि यी कुराहरू नीतिगत रूपले तिमीहरू कार्यान्वयनमा जाऊ भनेको छ।
सुधार हजुर जाऊ भने
कार्यतालिका उसले पारित पनि गरेको छ धितोपत्र बोर्डले, कार्यान्वयन हुँदैन भने यो फितलो हाम्रो संरचनाले गर्दाखेरि हामीले दुःख पाएको हो अहिले।
हुँदैन। हजुर, पक्कै पनि कतिपय अवस्थाहरू गर्ने भनेर नीतिगत रूपमा व्यवस्था भयो, त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ फितलोपना भएको कारणले गर्दाखेरि त्यसको नतिजामुखी चाहिँ परिणाम आउन सकेका छैन बजारमा।
हजुर, हो
सँगसँगै एउटा बजार चताएको अहिले एउटा विषयवस्तु छ, यसमा पक्ष विपक्ष पनि देखाएको छ, उद्योगी पक्ष र लगानीकर्ता पक्ष विपक्ष पनि देखिएको छ। आइजिनको विषयले चाहिँ बजारलाई अत्यन्त तताएको अवस्था छ अहिले। के हो सर, यो आइजिनको व्यवस्था अझै धेरै पेचिलो बन्दै गइरहेको छ। यसमा चाहिँ लगानीकर्ताले चाहिँ यो व्यवस्था लागू हुनुपर्छ भन्ने जस्ता कुराहरू माग गर्दै आइरहेको देखिन्छ भने उद्योगीहरूले चाहिँ होइन यो व्यवस्थाले चाहिँ मार पर्छ भन्ने जस्ता कुराहरू गरिएको छ। अब यसमा के हो अलिकति अझ मैले हुन त यो पटक पटक सोध्ने प्रत्येक कार्यक्रममा मैले यो विषयलाई मैले उठान गरिराखेकी छु, अझै पनि सन्तुष्ट हुने किसिमसित चाहिँ मैले जवाफ पाएकी छैन सर।
हो।
के छ यहाँनिर?
यसलाई म प्रष्टसँग राखिदिउँ है। यहाँ आज लगानीकर्ताहरूले पनि यो कुरा बुझ्नुपर्छ।
हजुर सर, हजुर हजुर
आइजिनको विषय हेर्दाखेरि यो आइजिन हो, एउटा कोड दिने हो भन्ने मात्रै छ होइन, त्यो मात्रै होइन, यसले बेथितिलाई रोक्छ। पहिलो कुरा यो यसको आवश्यकता सिडिएसले गर्यो, किनभने मार्केट सबै रापसाप त गर्ने निकाय भनेको सिडिएस हो नि।
हजुर
सिडिएसमा जाँदाखेरि उसले त्यहाँ धेरै फल्टहरू देख्यो होला, देखिसकेपछि यसबाट धेरै कमी कमजोरीहरू रहेछ भनेपछि त्यसलाई सुधार्नको लागि उसले आवश्यकता ठान्यो। आवश्यकता ठानेर उसले यो यसको लागि यो विनियमावली पास गर्नुपर्छ यो भनेर हामीलाई सजिलो बनाउनुको लागि र यसमा गलत क्रियाकलापहरू नहुन् भन्नको लागि उसले नेप्सेसँग माग गर्यो।
हजुर
नेप्सेले त्यसलाई पूर्ण समर्थन गर्यो, सर्वसम्मतले निर्णय भयो।
हजुर।
त्यो त्यो धितोपत्र बोर्डमा अनुमोदनको लागि गयो। अनि धितोपत्र बोर्डमा गइसक्यो, धितोपत्र बोर्डले नेप्से लगानीकर्ताले पनि आवाज उठाइरहेको कुरा त छँदै थियो। सिडिएस र नेप्सेले सर्वसम्मत निर्णय गरेर त्यो विनियमावली पारितको लागि धितोपत्र बोर्डमा गइसकेपछि धितोपत्र बोर्डले त्यसलाई रोक्नुपर्ने आधार थियो कि त धितोपत्र बोर्डले के छ भने यो कारणले यो हुन सक्दैन भन्नु पर्यो होइन, होइन भने त्यो अनुमोदन गर्नलाई केले रोकिरहेछ, किन यस्तो भइरहेछ, यो एकदम गम्भीर कुरा भइसकेको छ यो होइन।
अहिले अब यो कार्यदलले बुझाएको सुझावले पनि अब तत्काल गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने विषयमा फेरि त्यही परेको छ सुझाव।
कारण छ यो विषयमा अहिले भन्नुपर्दा अहिले अलिकति सक्रिय रूपले 5वटा लगानीकर्ता सङ्घले बजारको सुधारका लागि धेरै खबरदारी पनि गरिरहेछ र धेरै सुझावहरू दिने र त्यो अनुसारको पहल पनि गरिरहेछ। यो क्रममा यो आइजिनको इस्युलाई पहिलो नम्बरमा राखेको छ। कारण किन हो भन्दाखेरि बजारमा पुँजी बजारमा आउनुपर्ने पैसालाई पुँजी बजारमा आउनुभन्दा अगाडि बरु त्यसलाई पुँजी बजारभन्दा बाहिर डाइभर्ट गर्दैछ यसले। यस्तो गम्भीर कुरा छ। कारण के हो भने आफ्नो सेयर बेच्न पाइँदैन भन्ने होइन, बेच्न पाइन्छ। सिडिएसले पनि के छ भने हाम्रो नियमभित्र बसेर बेच न त, नियमभित्र बसेर कारोबार गर न भने उसले। यो सिङ्गल आइजिन हुँदाखेरि नियमभित्र बसेर कारोबार गरेको पाइएन। त्यो कारणले यसलाई यो लुपहोललाई प्रयोग गरेर गलत काम भइरहेछ, यसलाई रोक्नु पर्यो। यसको लागि अहिले 3 वर्षको हाम्रो लकिङ पिरियड छ। 3 वर्षको लकिङ पिरियडभित्र लकिङ भएको सेयर त बेच्न पाइएन नि। जस्तो इन्सुरेन्स र ब्याङ्क सेक्टरको सेयरहरू डबल आइजिन, ट्रिपल आइजिन पनि हुन्छ, किनभने प्रमोटरलाई एउटा ग्रुपमा राखिएको छ, पब्लिक सेयरलाई एउटा ग्रुपमा राखिएको छ, प्रिफरेन्स सेयर दिएको थियो नि, हो त्यसको लागि छुट्टै आइजिन दिएको थियो होइन।
हजुर, प्रिफरेन्स।
त्यसरी गरेर दुईवटा तिनवटा पनि कुनै कुनै कम्पनीले 3 आइजिन लिइरहेछ। तर हाइड्रो सेक्टर, अरू इन्डस्ट्रियल सेक्टर, उत्पादनमूलक कम्पनीहरू, तिनीहरूमा सिङ्गल आइजिन छ। अनि यो हुँदाखेरि के छ भने तिनीहरूलाई पनि त्यही एक रूप ल्याउनुपर्छ, कसैलाई सिङ्गल कसैलाई डबल गर्न भने एकै ठाउँमा आउनु पर्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो छुट्टिन्छ, जसले गर्दाखेरि लकिङ पिरियडभित्र भएको सेयरहरू बेच्न पाइएन। त्यो सेयर को लकिङ पिरियड सिद्धिएपछि फेरि उसले बजारमा ल्याएर बेच्न सक्छ। र अर्को कुरा फेरि कम्पनीले चाह्यो भने त त्यो डबल आइजिनलाई एजिएमबाट पारित गरेर 3 वर्षपछि सिङ्गल आइजिनमा पनि लान सक्छ, त्यो सुविधा पनि दिएको छ।
हजुर हजुर हो।
अनि यति सुविधा दिँदा दिँदै पनि यसमा होइन हामीले गलतै काम गर्नु हामीले गर्न पाउनुपर्छ, हामीले त्यो लकिङ पिरियडभन्दा अगाडि बेचेर हामी निक्लेर पैसालाई डाइभर्ट गर्न पाउनुपर्छ, एउटा कम्पनीपछि अर्को कम्पनी त्यही पैसालाई लगेर मल्टिप्लाई गरेर लगेर लगानी गर्न पाउनुपर्छ भनेर माग गर्नु, हट गर्नु भने त यो त राम्रो भएन, यो त राज्यलाई नै च्यालेन्ज भयो।
बजारमा हजुर खुल्लम खुल्ला चोरी गर्न पाउनुपर्छ भन्ने जस्तो देख्यो होइन?
एकदमै एकदम त्यो कुरा छ। त्यसले गर्दा के हो भने जब हामीले एउटा कम्पनी ल्यायौँ, त्यसलाई बजार पब्लिक लिस्टिङ गऱ्यौँ, लिस्टिङ गरिसकेपछि त्यो सेयरको 3 वर्ष नकुरिकन हामीले के छ भने त्यसको प्राइस त 3 वर्षसम्म 100 रुपियाँको भ्यालु हो नि त।
हजुर,
अनि 100 रुपियाँको सेयर, 100 रुपियाँको भ्यालुको सेयरलाई बजारबाट हामीले त्यसलाई पम्प गर्दै लगेर माथि 1000 पुर्याउने, लगेर त्यही सेयरलाई लगेर ब्याङ्कमा 1000को प्राइसको हिसाबले त्यसबाट हामीले लोन लियौँ भने त्यो ब्याङ्क पनि पब्लिकको डिपोजिट हो, ब्याङ्क पनि भोलि डुब्ने सम्भावना हुन्छ।
कर्जा लिने। हजुर,
उसले आफ्नो बाँकी 100 रुपियाँ त उसको कस्टिङ हो, 900 रुपियाँ उसले प्रफिट, अनि त्यो ब्याङ्कको पैसा लिएर उसले लोन तिर्दैन भने त्यसको जवाबदेही को हुने?
धितोपत्र बोर्ड लिनुपर्ने होइन।
हजुर
अनि यस्तो गम्भीर कुरामा धितोपत्र बोर्डले निर्णय गर्न नसक्ने होइन, दबाब र प्रभावमा परेको हो जस्तो हामीलाई फिल भइरहेछ। त्यसले गर्दाखेरि यो कुरा हामीले अर्थमन्त्रीज्यूलाई पनि भन्यौँ। यो कुरा कसैलाई मर्का पार्ने उद्देश्यले होइन, हामी पनि प्रमोटर हौँ, हामी पनि कुनै ठाउँमा हाइड्रो सेक्टरमा हामीले पनि हाम्रो पनि लगानी छ, तर हामीले त के छ भने हामीले पनि 3 वर्षपछि पाएको सुविधा अनुसार बेच्न त पाइहाल्छौँ नि, व्यवस्थामा रहेर कारोबार गर्नु पर्यो।
हजुर, व्यवस्थामा रहेर कारोबार गर्न
त्यसले गर्दाखेरि यो पुँजी बजारलाई परेको थलो नबनाऊ भन्ने मात्रै उद्देश्य
हजुर, पक्कै पनि एउटा एक हिसाबसित भन्दाखेरि एकतिर धितोमा राखेर उताबाट धितो लोनको रूपमा गएको छ भने यताबाट फेरि सेयर बिक्री गरेर लकिङभन्दा पूर्व नै सेयर बिक्री गरेर बजारको पैसा पनि बाहिर गएको छ, सेयर कर्जाको रूपमा आएको पैसा पनि बाहिर गएको छ।
हो।
भनेपछि दोहोरो आउने बाटो पनि बन्द भयो, जाने बाटो पनि गएको गइछ।
बन्द भयो, गएको गइ भयो।
भनेपछि पैसा भएको चाहिँ बजारमा भएको पैसा बाहिर गएको छ, आउने बाटो पनि बन्द भएको छ। यो किसिमसितका गतिविधिहरू बजारमा देखिँदाखेरि जुन कानुनका छिद्रहरूमा प्रयोग गरेर बजारमा कारोबार भइरहेको छ।
हो
सर, अब अलिकति लगानीकर्ताहरूको मनोभावनासित कुराकानी गर्दै गर्दाखेरि लगानीकर्ताहरू अहिले के हो, कम्पनीको यो डिभिडेन्ड वितरणमा कुनै चाम देखिँदैन होइन, कम्पनीको वित्तीय विवरण कस्तो के आयो के छ भन्नेसित लगानीकर्तालाई चासो छैन। यो अहिले आवश्यकता, अहिलेको बजारमा आवश्यकता नभएको या लगानीकर्ताहरूको त्यो किसिमसितको जानकारी नभएको या के हो, यो समस्या चाहिँ के देखिएको हो सर, के हो यो अलिकति?
नै होइन, ठिक हो तपाईँले भनेको। लगानीकर्ताहरूले क्यापिटल मार्केटमा लगानी गर्नु भनेको उसले दुई तिनवटा कुराबाट उसले लगानी गरे हुन्छ।
हजुर
एउटा त उसले त्यसको अन्डरलाइन बेनिफिटलाई हेरे हुन्छ, जस्तो बोनस, डिभिडेन्ट प्लस भोलि कम्पनीलाई थप अझ उचाइमा पुर्याउनको लागि थप पैसा चाहियो भने राइट कल गऱ्यो भने त्यो पैसा पनि ऊ दिनलाई तयार भएको हुन्छ।
हजुर, हो,
र त्यो राइट कल गर्दै गर्दा इक्विटीको आधारले त्यसको कम्पनीको अलिकति मूल्य पनि अझ त्यसले त्यो राइटको लगानीको आधारमा अझ थप मूल्य पनि पाएको छ लगानीकर्ताहरूले। एउटा त्यो आधार भयो। अर्को आधार भनेको प्राइस एप्रिसिएसनको आधार हो, किनभने मूल्य वृद्धिबाट हुनुपर्ने बेनिफिट क्यापिटल गेन तिरेर पाउने लाभ हो।
हजुर
अब त्यो कुरा यति कुराको लागि लगानी गर्ने हो, जोखिम मोल्ने हो।
हजुर हजुर,
अनि त्यति गर्दै गर्दा अब लगानी गरिसकेपछि कम्पनीहरूले आफ्नो डिभिडेन्ड दिन सकेन, एउटा उसको वित्तीय विवरणको आधारमा, उसको क्षमताको आधारमा कति दिन्छ भन्ने हो। अब कसैले कम्पनीलाई अब अलिकति हामीले बलियो बनाएर राखौँ, अहिले कमाएकोबाट यति पैसा पब्लिकमा बाँडौँ, मतलब प्रतिफलको रूपमा दिउँ, यति पैसा रिजर्भमा राखौँ भनेर पनि आफ्नो पोलिसी कम्पनीले लिन सक्छ, बनाउन सक्छ। त्यसमा हामीले अन्यथा मान्न पनि हुँदैन। र दिने कम्पनीले आफ्नो अहिले त ब्याङ्कहरूलाई त अझ एउटा पुँजीको यो पुँजी कोषको पनि एउटा ठुलो चाप छ, त्यसले गर्दाखेरि उसले आफ्नो क्यापिटल बढाउनु पर्ने बाध्यता छ। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो कमाइबाट बोनस दिएर आफ्नो क्यापिटल बढाएको अवस्था पनि हो। त्यसले गर्दाखेरि अहिलेको 8 करोड 8 अरबको क्यापिटल भन्दै थियौँ, आज 35, 36, 40 अरब पुग्न लागिसक्यो होइन।
40 पुग्न लागिसक्यो। हजुर,
भनेपछि आखिर क्यापिटल त चाहिँदो रहेछ नि त बिजनेसको लागि, भनेपछि त्यो हो।
चाहिने रहेछ नि त। हजुर,
त्यसले गर्दाखेरि त्यो प्रतिफल दिन्छ। त्यसको लागि अब अहिलेको वास्तवमा अर्थतन्त्रको हाम्रो कारण पनि होला होइन, किनभने अहिले ब्याङ्कमा पैसा छ, पैसा लगानी भइरहेको छैन भनेर जो हामीले देखिरहेछौँ भनिरहेछौँ, यो कारण पनि यो पनि हो होइन। नत्र अहिले सबै इन्डिकेटर त यति राम्रो इन्डिकेटर त अहिलेसम्म हाम्रो नेपालको इतिहासमा कमै थियो होला जस्तो लाग्छ। किनभने अब यत्रो फरेन करेन्सी पनि यत्रो पैसा डिपोजिट छ, रेमिटेन्स आइरहेछ, यत्रो डिपोजिट ब्याङ्कहरूसँग यत्रो डिपोजिट छ होइन, पैसा लगानी योग्य पैसा पनि जति पनि छ, तर पनि ब्याङ्कहरूको पैसा गइरहेको छैन। कुनै ब्याङ्कहरूको पुँजी कोषको आधारमा टाइट भइसकेको छ होइन।
टाइट भइसकेको छ,
अब उसले क्यापिटल बढाउन चाहन्छ, अब क्यापिटल बढाउँदाखेरि बोनस दिनु पर्यो, त्यसको लागि उसको क्षमता छैन फेरि, किनभने यतापट्टि उसको अपरेटिङ कस्ट यति हाई छ कि अब त्यसले गर्दाखेरि नेट इन्कम नै कम छ, पर सेयर इन्कमै कम छ।
छैन, आएछ,
अब त्यसमा पनि भयो अर्को थप के भयो भने अहिलेको अवस्थाले गर्दाखेरि धेरै ऋणीहरूले समयमा आफ्नो लोन चुक्ता गर्न सकेका छैन, ब्याज तिर्न सकेका छैन, जसले गर्दा एनपिएल बढेर गइरहेछ।
एनपिएल बढेछ,
एनपिएल बढ्दाखेरि त्यसको मार पनि अर्को फेरि ब्याङ्कहरूलाई नै पर्न आएको छ।
परेछ,
त्यसले गर्दाखेरि प्रतिफल दिन नसकेका कारण त्यो हो। अब यसको लागि त एउटा भन्यो नि, पुँजी बजारमा भएको असरले आज सबै क्षेत्रलाई त्यसले छोयो होइन? यो कुरा राष्ट्र ब्याङ्कले बुझ्न सकेन विगतमा।
हजुर हो।
अहिले गभर्नर फेरि यो कुरा राम्ररी बुझ्नु भएको छ,
अहिले बुझ्नु भएको छ, त्यसलाई सम्हाल्नलाई र त्यसलाई ट्र्याकमा ल्याउनलाई समय लाग्यो।
समय लागेको छ।
हजुर।
त्यही भएर हामीले अहिले के पनि भनेको छौँ भने गभर्नर साहबलाई अहिलेको जति पनि लगानी गइरहेछ त्यो लगानीको समयमा ब्याज आएको छैन, जस्तो मार्जिनको समस्या होला, कसैको रिन्यू गर्ने समय आइसक्यो, अब मार्जिनको बेलामा आज 70-30 रेसियो छ भने अब 80-20 भएको होला। अब त्यो 10%को कारणले उसले थप पैसा राख्न पनि सकिरहेको छैन, थप उसँग अरू सम्पत्ति दिन पनि छैन भने 20%को सुरक्षित छ नि 20% त। त्यो अवस्थामा उसले के छ भने लोन रिन्यू गर्नको लागि एउटा सहजीकरण गरिदिने। अब हामीले सहजीकरण पनि खोज्या हो राष्ट्र ब्याङ्कबाट, गऱ्यो भने कमसेकम लोन रेगुलेट हुन्छ।
हजुर हजुर।
अनि ब्याज छ भने अलि पुरानो ड्यु ब्याज छ भने पेनाल छुट गरिदिएर ब्याज तिरेपछि त्यति पेनाल वेभ गरिदिने, त्यो फेसिलिटी पनि उपलब्ध गराइदिए ब्याङ्कहरूले भनेपछि केही राहत हुन्छ नि, त्यसले पनि लगानीकर्तालाई सहज हुन्छ।
भनेपछि
र अहिलेको अवस्थामा लोन रिन्यूको लागि चाहिँ लोन डिस्पर्स गर्दा 30-70 गरे तापनि लोन रिन्यूको बेलामा यदि डिप्रेसिएट भ्यालु छ भने त्यस्तो बेलामा पनि राष्ट्र ब्याङ्कहरूले हेरेर त्यो लोनलाई रिन्यू गर्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो उहाँलाई अनुरोध छ।
पक्कै पनि चालु आर्थिक वर्षको पहिलो त्रैमासको समीक्षा पनि अब केही समयमा गर्दैछ राष्ट्र ब्याङ्कले।
हो हो
यी कुराहरू राष्ट्र ब्याङ्कका गभर्नर पनि सेयर बजारप्रति सकारात्मक देखिनु भएको छ। उहाँको धारणा पनि बजार चल्नुपर्छ भन्ने किसिमसितका कुराहरू हामीले सुन्ने गरेका छौँ।
हो
त्यसले गर्दा ती कुराहरूलाई मनन हुन्छ होला भन्ने अपेक्षा गर्न सक्छौँ। अन्तिममा सर, बजारको अहिलेको अवस्था परिस्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि लगानी गर्नलाई उचित समय हो भनेर भन्नुभएको छ, अत्यन्तै राम्रो समय हो अर्थतन्त्रको हिसाबले भनेर भन्नुभएको छ।
हजुर,
अब के हो बजारलाई अलिकति सुझावको आवश्यकता छ तपाईँको?
ठिक छ। अब यसमा सबभन्दा हाम्रो अहिले रेगुलेटरी बडी एक्टिभ हुनु पर्यो।
हजुर
हाम्रो त्यो पनि एउटा बजारमा लगानी गर्दै गर्दा बजारमा सुरक्षा पनि खोज्छ, लगानीकर्ताहरू सुरक्षित हुन चाहन्छन्।
हजुर हो, लगानीकर्ताले।
प्रतिफल दोस्रो कुरा हो, पहिला आफू सुरक्षित छु कि छैन भनेर उसले त्यो पर्सपेक्टिभबाट हेरिरहेको हुन्छ। त्यसले गर्दा आजको दिनमा धितोपत्र बोर्ड यति फितलो भयो कि हिजो त के छ भने स्टक सिडिएस र अरे स्टक एक्सचेन्ज र धितोपत्र बोर्डमा कर्मचारी र म्यानेजमेन्टको बिचको झगडाले कुनै रेगुलेसनै भएन, लामो समयसम्म अट्केर बस्यो, झन्डै 1.5 महिना भइसक्यो।
हजुर
अहिले पनि राम्रोसँग उसले राम्रो अनुगमन भइरहेको छैन, मोनिटरिङ भइरहेको छैन। आज हाम्रो हिजो एउटा टिएमएस थियो वाइकोबाट सञ्चालित, आज 3वटा टिएमएस भइसक्यो होइन, अनलाइन ट्रेडिङ 3वटा भइसक्यो।
हजुर
अब त्यसलाई मोनिटरिङ गर्ने आधार के?
के?
आज हिजो वाइकोले हाम्रो टिएमएस वाइकोले सञ्चालन गर्यो, वाइकोले आफ्नो सेयरको स्वामित्व अर्कोलाई बेचेर गयो भन्ने हामीले सुनिरहेछौँ होइन।
हजुर
त्यो स्वामित्व अर्कोले लिइसकेपछि त्यो कतिको जवाबदेही हुने? धितोपत्र बोर्डलाई त्यो कुरा जानकारी छ कि छैन होइन? भोलि वाइकोसँगको भएको एग्रिमेन्टको आधारमा अब अर्को कम्पनी त्यहाँ प्रवेश गरिसकेपछि त्यसले त्यो जवाबदेहिता दायित्व कति लिने?
हजुर
भोलि यहाँ त्यो कुरा पनि गम्भीर रूपले उठिसकेको छ होइन।
हजुर हो।
अब हिजो एउटा अनलाइन ट्रेडिङ थियो भने अब 3वटा अनलाइन ट्रेडिङको अहिले आजको दिनमा 3वटा अनलाइन ट्रेडिङ छ, त्यसलाई निगरानी के छ धितोपत्र बोर्डबाट? उसको काम रेगुलेसन होइन,
सरकारको अनुगमनमा रहेको टिएमएस त अब नि वाइकोबाट चलेकोलाई त हामीले केही लुपहोल भयो भनेर कैफियत देखाइरहँदाखेरि यता निजी क्षेत्रबाट चलेको चाहिँ कतिको पारदर्शी छ भन्ने हजुर हो।
कति पारदर्शी हुने होइन? त्यो हामीलाई त अहिलेको अवस्थामा यो अनलाइन ट्रेडिङप्रति नै शङ्का हुने बेला भइसक्यो होइन।
हजुर हो।
हामीले सुनिरहेछौँ हिजोको सिडिएससीमा जुन हाम्रो सिओ हुनुहुन्थ्यो उहाँ एउटा अहिले अर्को एउटा कम्पनी खोल्न पुग्नु भएको छ अरे गुप्ता सर।
गुप्ता सर, गुप्ता सर। हजुर, देवकुमार गुप्ता।
अब उहाँले जुन कम्पनीले वाइको सेयर होल्ड गरिरहेछ अहिले आजको दिनमा मेजोरिटी उहाँको छ, त्यसमा उहाँ पनि सेयरधनी हुनुहुन्छ। त्यो मिल्ने कि नमिल्ने? एथिक्सले त्यो दिन्छ कि दिँदैन?
हजुर
किनभने सिडिएसको उहाँ हिजोको सिइओ उहाँ आजको दिनमा अर्को कम्पनीमा होइन आज उहाँ इन्भल्भ हुनुहुन्छ मेजर सेयरधनीको रूपमा होइन। वाइको ओनर पनि त्यो अर्को सेकेन्ड कम्पनीमा उहाँ मेजर सेयरधनी हुनुहुन्छ, अरू अन्य कम्पनीहरू पनि त्यहाँ मेजर सेयरधनी छन्। अनि उसले त्यसको सेयर टेक ओभर गरिसकेपछि वाइको अनि आज त्यो बिचमा यो टिएमएस यत्रो बजारले सबभन्दा धेरै कारोबार हुने टिएमएस कम्पनीप्रतिको विश्वसनीयता कति लिने लगानीकर्ताले, सुरक्षित कति महसुस गर्ने?
हजुर
त्यसकारण यस्ता अनलाइन ट्रेडिङहरू प्रयोग गर्दै गर्दा यसमा त यति निगरानी गर्नुपर्छ कि भोलि सानोतिनो तलमाथि गऱ्यो भने सिस्टमबाटै बदमासी हुन्छ।
हजुर
त्यो निगरानी गर्ने कि नगर्ने, यस्ता कुराहरू छन् होइन। त्यो कुरालाई उसले सूक्ष्म निगरानी गरोस् भने एउटा हाम्रो हो, त्यो भयो भने सुरक्षाको अनुभूति हुन्छ।
हजुर
र अर्को सेल्फ कन्फिडेन्सको लागि अब के छ भने बजारमा आर्थिक सूचकहरू सबै पोजिटिभ छन्, राष्ट्र ब्याङ्क पनि पुँजी बजारप्रति अत्यन्त सकारात्मक छ, अर्थ मन्त्रालय पनि धेरै नै सकारात्मक छ, होइन। त्यसले गर्दाखेरि आजको दिनमा पैसा छ, ब्याज दर घटेको छ, सबै कुराले पोजिटिभ छ, होइन।
हजुर।
हाम्रो अब बेरिस ट्रेन्ड पनि करिब करिब समय धेरै लामो समय भइसक्यो हुनाले अब मार्केट कुनै पनि पोजिसनबाट मार्केट अगाडि बढ्यो भने फेरि बजारले राम्रै एउटा अवस्था लिन्छ बजारले। त्यसको लागि लगानीकर्ताहरूले अब अहिलेको बजारको प्राइसमा लगानी गर्दाखेरि मलाई लाग्छ अब धेरै समय कुर्नु नपर्ला कि जस्तो पनि लाग्छ मलाई, होइन।
हजुर, हो।
त्यसले गर्दाखेरि म आफू त्यति विश्वस्त छु र म आफू विश्वस्त भएको कारण पनि के हो भने मेरो यत्रो लामो समयको अनुभव, लगानी को आधारले पनि म विश्वस्त छु भने त्यो विश्वस्त हुनलाई अरू लगानीकर्ताहरूलाई पनि म आश्वस्त पार्न चाहन्छु।
हजुर, हजुर, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समग्र रूपमा बजारले एउटा गति निर्धारण गर्न पर्ने सबै लगानीकर्ताहरूको बुझाइ छ, तर बजारले गति लिन सकिरहेको छैन भने लगानीकर्ता ढुक्क भएर लगानी गर्न सक्ने अवस्था पनि बनेको छैन। अहिलेको अवस्थामा लगानी गर्ने वातावरण बनेर भन्दै गर्दाखेरि अवस्थामा लगानीकर्ताले वातावरण पर्याप्त रूपमा बनेको भन्ने पनि अर्कोतर्फबाट आइसकेको छ भने जुन किसिमसित बजारमा मनोभावनाहरू बन्न पर्ने हो त्यो भावना बढ्न सकेका छैन। यसो हुनुमा राष्ट्रले, सरकारले लगानी प्रतिफल दिने भन्दा पनि लगानी सुरक्षित छ या छैन भन्ने कुराको चाहिँ सुनिश्चितता जनाउन पर्ने कुराहरू आजका हाम्रा अतिथि लगानीकर्ता प्रकाश रजैरीले बताउनुहुन्छ भने बजारमा रहेका विकृतिहरूलाई चाहिँ हामीले उन्मूलन गर्नुपर्ने र बजारलाई व्यवस्थित र अझ धेरै दरिलो बनाउन चाहिँ जरुरी रहेको बताउनु भएको छ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.